माधव सापकोटा संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, बाढी पहिरो र अन्य अत्यावश्यक स्थानहरूमा हिउँदमा अस्थायी संरचनाहरूको निर्माण गरिन्छ, आवाजात र अन्य सुविधाका लागि प्रबन्ध मिलाइन्छ। तर विडम्बना बर्खा लागेपछि बाढी आउँछन् र ती सबै अस्थायी संरचनाहरू बगाउँछन् र नागरिकले टुलु टुलु हेरेर आफ्नो सुविधा बगेको हेर्नु बाहेक अर्को कुनै विकल्प नै छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार सिन्धुपाल्चोकको ढुङ्गे वर्षामापन केन्द्र वरपर गत 12 घण्टामा भारी वर्षा भएको छ। तार्के घ्याङमा 33.2 मिलिलिटर, भोताङमा 35 मिलिलिटर, मेलम्चीमा 47.2 मिलिलिटर र बाउनेपाटीमा 40 मिलिलिटर गरेर 159 मिलिलिटर भारी वर्षा भएको छ। यसरी भारी वर्षा हुँदा मेलम्ची खोलामा ठुलो बाढी आउँदाखेरि गए राति 2059 2078 सालमा ठुलो बाढी पहिरोले बगाएको स्थायी पुलको ठाउँमा अस्थायी पुल बनाइएको थियो र त्यो पुल बगाएको छ। यसबाट मेलम्ची नगरपालिकाका दुईवटा वडा, पाँचपोखरी गाउँपालिकाका दुईवटा वडा र हेलम्बु गाउँपालिकाका दुईवटा वडा गरेर 6वटा वडाहरूको आवाजावत गर्ने स्थिति चाहिँ अवरुद्ध हुन गएको छ। यसबाट त्यस क्षेत्रका नागरिकहरूलाई असुविधा पुग्न गएको छ। म नेपाल सरकार र सम्बद्ध पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र म फेरि दोहोऱ्याएर सम्माननीय सभामुख मार्फत सरकार र सम्बन्धित पक्षलाई के भन्न चाहन्छु भने हिउँद लागेपछि अस्थायी संरचना बनाउने, बर्खा लागेपछि बाढीले त्यसलाई बगाउने र नागरिकले टुलु टुलु हेरेर बस्नुपर्ने जे हाम्रो व्यवस्थापन छ, यो स्थितिको अन्त्य गरेर हाम्रो पूर्व तयारीलाई व्यवस्थित तुल्यायोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। जाँदा जाँदै सम्माननीय सभामुख महोदय, आजै मात्र बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले स्थानीय तहलाई दिनुपर्ने र रोकिएर बसेको वित्तीय समानीकरण अनुदान रोकिएको थियो। नेपाल सरकारले आजको क्याबिनेटको बैठकबाट निकासा दिने निर्णय गरेको छ। सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य।